विदेशमा दुःख गरेर कमाएको एक एक रुपियाँको पनि धेरै महत्त्व हुन्छ र त्यसलाई जब हामी नेपाल पठाउन खोज्छौँ त्यतिखेर भनेको विभिन्न मनी मार्ट, एक्सचेन्ज अथवा हाम्रो अन्य चिजहरू जुन हुन्डीहरू रहेका छ त्यसले भनेको धेरैभन्दा धेरै फी लिइरहेको हुन्छ, टाइम लगाइरहेको हुन्छ, झन्झट हुन्छ। त्यसकारणले विगत एक वर्षदेखि भनेको मैले विभिन्न एपहरू ट्राई गर्दै आइरहेको छु, जुन एपले भनेको कुनै पनि ट्रान्सफर फी बिना एकदम सहज तरिकाले मोबाइल फोनको प्रयोगले मात्रै तपाईँले विदेशबाट नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ। स्क्रिनमा तपाईँले विभिन्न एपहरू देखिराख्नु भएको छ जुन भनेको मैले प्रयोग गरिरहेको छु र यी सम्पूर्ण सम्बन्धी भिडियो हाम्रो च्यानलमा रहेको छ। तपाईँ यदि कुनै पनि एप प्रयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ, त्यहाँ प्लेलिस्ट रहेको छ, त्यो प्लेलिस्टमा गएर जुनसुकै एप पनि प्रयोग गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा भनेको हामी रेमिटली एप सम्बन्धी जानकारी दिन गइरहेका छौँ। सबैभन्दा सुरुमा तपाईँले डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। लिङ्कमा क्लिक गरे पश्चात तपाईँको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ। त्यो लिङ्क भनेको हाम्रो रिफरल लिङ्क रहेको छ। तपाईँले यहाँनिर जुन कन्ट्री देखाए तापनि केही फरक पर्दैन, पछि तपाईँले कन्ट्री चेन्ज गर्न पाउनुहुन्छ। सिम्पली मुनिपट्टि आएर गेट this rate अथवा डाउनलोड the app भनेर डाइरेक्टली एप डाउनलोड गर्नुहुन्छ भने पनि हाम्रो लिङ्क अलरेडी त्यहाँनिर रिफरल आइसकेको हुन्छ र अथवा गेट this rate भनेर तपाईँले एकाउन्ट सेटअप गरेर बल्ल एप डाउनलोड गरे पनि भइहाल्छ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो त्यो लिङ्क प्रयोग गरे बापत तपाईँले 20 क्याडको इक्विभ्यालेन्ट कुन कन्ट्रीबाट सेन्ड गर्न खोजिराख्नु भएको छ त्यही अनुरूपको डिस्काउन्ट भने पाउनुहुन्छ। यानि कि तपाईँले सिम्पली गेट this rate भन्नेमा क्लिक गरेर यहाँनिर भनेको आफ्नो इमेल एड्रेस हालेर तपाईँले डाइरेक्टली आफ्नो एकाउन्ट भने सेटअप गर्न सक्नुहुन्छ। एकाउन्ट सेटअप गर्ने क्रममा भनेको तपाईँ जो एप्लिकेन्ट हुनुहुन्छ, जो व्यक्तिले ट्रान्सफर गर्न खोजिराख्नु भएको छ, तपाईँको नेम, एड्रेस अनि कुन ठाउँबाट नेपाल सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यसै गरी नेपाल जो व्यक्तिले पैसा रिसिभ गर्नुहुनेछ उहाँको रिसिपेन्ट अनि उहाँको एड्रेस, नेम र ब्याङ्कको डिटेल अथवा यी सेवाहरू केमा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो सम्पूर्ण विवरण भने फिलअप गर्नुपर्ने हुन्छ। र यति सबै गरिसकेपछि तपाईँको एकाउन्ट भने रेडी हुन्छ। तपाईँले डाइरेक्टली यही वेबसाइटबाट पनि पैसा सेन्ड गर्न सक्नुहुन्छ अथवा त्यस पश्चात तपाईँको एकाउन्ट रेडी भइसकेपछि रेमिटली एप भन्ने डाउनलोड गर्न पनि सक्नुहुन्छ। तपाईँले हाम्रो लिङ्क प्रयोग गरे बापत $20 इक्विभ्यालेन्टको क्याड यानि कि लगभग लगभग 2500 रुपियाँ नेपाली भनेको तपाईँले डिस्काउन्ट पाउनुहुन्छ अर्को ट्रान्सफरमा। र यसरी तपाईँले अब के गर्नु पर्यो भने यो एप डाउनलोड गरिसकेपछि एकाउन्ट रेडी भइसकेपछि सिम्पली तपाईँले एपमा आएर कुन कन्ट्रीबाट कुन कन्ट्री सेन्ड गर्न खोजिराख्नु भएको छ त्यसको लागि बिचको सेन्ड now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको who are you sending to, तपाईँले कसलाई सेन्ड गर्न खोजिराख्नु भएको छ यानि कि रिसिपेन्ट, त्यो एड गर्नुपर्ने हुन्छ। मैले पहिला भनेको मेरो नेपालको इसेवामा सेन्ड गरेको थिएँ र अहिले पनि त्यसैमा सेन्ड गर्न खोजिरहेको छु। तपाईँले यदि कुनै ब्याङ्कमा गर्न खोजिराख्नु भएको छ भने डाइरेक्टली यहाँ माथिपट्टि भनेको your self अथवा न्यू कन्ट्याक्ट भन्ने जुन अप्सन रहेको छ, जुन कन्डिसन रहेको छ त्यो अनुरूप एड गर्न सक्नुहुन्छ र सिम्पली यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अब भनेको तपाईँले कति रकम सेन्ड गर्न खोजिरहनु भएको छ, जुन देशबाट गर्न खोजिराख्नु भएको छ त्यसको इक्विभ्यालेन्टमा कति रकम सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो भने सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले भनेको अहिले $90 सेलेक्ट गरिरहेको छु, जसको यहाँनिर गुगल रेट हेर्न सक्नुहुन्छ। रेट पनि एकदमै राम्रो रहेको छ, अन्य एपको कम्पेरिजनमा एकदम राम्रै रहेको छ। यस पश्चात भनेको तपाईँले अब कुन माध्यमबाट डेलिभर हुने त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले ई सेवा गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर bank deposit, mobile money, cash pickup सम्पूर्ण कुरा रहेको छ र मैले भनेको अहिले यहाँनिर ई सेवा सेलेक्ट गरिरहेको छु। यस पश्चात भनेको पेमेन्ट मेथड, तपाईँले कुन माध्यमबाट पेमेन्ट गर्न चाहनुहुन्छ, तपाईँ जुन कन्ट्रीबाट पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यही अनुरूप यो विभिन्न मेथडहरू आउनेछ। र यहाँनिर मलाई म क्यानाडामा भएको कारणले सबैभन्दा बेस्ट भनेको इन्टरेक्ट ई ट्रान्सफर रहेको छ। तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ र तपाईँलाई सबभन्दा उपयुक्त कुन हुन्छ त्यही माध्यमबाट पेमेन्ट भनेको तपाईँले यो एपमा लोड गर्न सक्नुहुन्छ अथवा पेमेन्ट गर्न सक्नुहुन्छ। मैले इन्टरेक्ट प्रयोग गर्न आँटिरहेको छु। यस पश्चात भनेको सिम्पली मैले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरे पश्चात तपाईँको जुन पेमेन्ट मेथड छ त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। र मैले भनेको यहाँको मेरो क्यानाडामा जुन चार्ज रहेको छ त्यो सेलेक्ट गरेको छु, तपाईँले आफ्नो हिसाबले सेलेक्ट गर्न सक्नुहुन्छ, बुझिसक्नु भएको छ। यस पश्चात भनेको रिभ्यू एन्ड सेन्ड भन्ने जुन अप्सन रहेको छ त्यो सम्पूर्ण कुराहरू भनेको यहाँ राख्नुपर्ने हुन्छ। मैले अन्य व्यक्तिहरूलाई रिफर गरेको कारणले मेरो $90 आएको थियो, त्यही नै एमाउन्ट मैले सेट गरिरहेको छु, यानि कि मैले कुनै पनि अन्य पेमेन्टहरू गरिरहेको छैन। तपाईँले हेर्न सक्नुहुन्छ, सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ। यहाँनिर कुनै पनि फिस लागिरहेको छैन, एक्सचेन्ज रेट पनि एकदम माथि रहेको छ, सबै कुरा एकदम राम्रो रहेको छ। यस पश्चात भनेको सिम्पली यहाँनिर भनेको सबमिट ट्रान्सफर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ यहाँनिर भनेको प्रिपेयरिङ your transfer बताइरहेको छ, यानि कि तपाईँले जुन पेमेन्ट मेथड सेलेक्ट गर्नुभएको छ त्यो अनुरूप भनेको पेमेन्ट भनेको काटिनेछ। तपाईँले credit card, debit card, bank transfer अथवा तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यो हिसाबले सम्पूर्ण कुराहरू भनेको गर्न सक्नुहुन्छ। र यहाँनिर भनेको your money will be deliver in 12 to 13 hour। मैले ई ट्रान्सफर प्रयोग गरेको कारणले यति धेरै टाइम लागिरहेको छ। तपाईँले क्रेडिट कार्ड अथवा डेबिट कार्डबाट पेमेन्ट गर्नुहुन्छ भने विदिन फ्यु मिनट्सदेखि एक घन्टाभित्रमा ट्रान्सफर भइहाल्छ पैसा। मेरो त्यो माध्यमबाट तपाईँले कुन माध्यम सेलेक्ट गर्नुहुन्छ त्यो हिसाबले ट्रान्सफर हुन टाइम लाग्ने हुन्छ। र यति भइसकेपछि तपाईँले यहाँनिर ट्र्याक ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, पैसा के भइरहेको छ अथवा अन्य व्यक्तिलाई यसरी रिफन्ड पनि गर्न सक्नुहुन्छ।